माननीय सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, जहानिया राणा शासन निरङ्कुश राजतन्त्रका विरुद्ध नेपाली जनताले पटक पटक सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण जनआन्दोलनद्वारा स्थापित लोकतन्त्र हो। यो लोकतन्त्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान छ, जहाँ राज्य मौलिक हकको रूपमा, नागरिकको मौलिक हकको रूपमा आवासको हकको ग्यारेन्टी गरिएको छ। यस्तो अवस्थामा आज राज्य प्राकृतिक विपत्ति आउनु पूर्व मानव सृजित विपत्ति ल्याउन उद्धत छ। मानवहरू बसिराखेको बस्तीहरूमा 24 घन्टे अल्टिमेटम दिएर मानिसहरूलाई राज्यको सम्पूर्ण सुरक्षा फौजको आतङ्क देखाएर, डोजर आतङ्क देखाएर आज नागरिकहरूलाई आत्महत्या हुनको लागि राज्यले बाध्य बनाएको छ। यसमा सरकारलाई इन्द्रबहादुर राईहरूले आत्महत्या गर्दाखेरि सरकारलाई आत्महत्या दुरुत्साहन मुद्दा लाग्ने कि नलाग्ने म सरकार समक्ष यो प्रश्न तेर्स्याउन चाहन्छु। माननीय सम्माननीय सभामुख महोदय, विधिको शासन, रुल अफ लको नारा दिएर आएको सरकार के आज रुल बाई अर्डिनेन्स अथवा अध्यादेशबाट देश चलाउने कतै सपना देखिराखेको त छैन? यसले सत्तारूढ दलकै झन्डै 2/3 बहुमतको जनप्रतिनिधिहरूलाई गिज्याइरहेको त छैन? त्यसकारणले यो के हो? यो लोकतन्त्रको उन्नत अभ्यास हो या निरङ्कुश तन्त्रतर्फको पाइला हो, सङ्केत हो? यसको जवाब सरकारले हामीलाई दिनुपर्दछ। सभामुख, सम्माननीय सभामुख महोदय, प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा सरकारले जुन विधि अवलम्बन गर्यो, अध्यादेश ल्याएर 6 जनामा 3 जनाबाट बहुमत हुन्छ भन्ने अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनुपर्नेमा अध्यक्षता दिने व्यक्तिको समेत मतबाट बहुमतको निर्णय गर्नु लोकतन्त्रको अभ्यास हो या निरङ्कुश तन्त्रको सङ्केत हो? के संवैधानिक परिषदमा उपस्थित भएका अन्य सदस्यहरूको मतको कुनै औचित्य हुँदैन लोकतन्त्रमा? सहमतिको कुनै अभ्यासको औचित्य हुँदैन लोकतन्त्रमा? या यो जुन तरिकाले आज एउटा सम्मानित सर्वोच्च अदालतको गरिमा, ओज, विश्वास र अनुशासनमाथि नै एउटा चुनौती सिर्जना गर्ने गरी सरकारले जुन निर्णय गरेको छ, त्यो निर्णयले हाम्रो अदालतको मर्यादा र विश्वासमाथि ठुलो आघात पुर्याएको छ। त्यसकारणले सरकारले यस्ता गम्भीर सवालहरूको जवाफ यो सदनमा दिनुपर्दछ भन्ने हाम्रो दलको मत रहेको छ। धन्यवाद।